여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ ग्रामर रिलेटेड फिनखानेहरू चाहिँ आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र विशेष गरी तपाईहरु चाहिँ 2025 को फर्म भरेर चाहिँ एक्जामको तयारी गर्दै हुनुहुन्छ भने, एक्जामको पर्खाइमा हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो झनै एकदमै महत्त्वपूर्ण हुनेछ है। सो त्यसैले अब हामी ढिला नगरी फिनखानेतर्फ अगाडि बढौँ है। एक नम्बरमा हेरौँ है, सबैभन्दा सुरु एक नम्बरमा हेरौँ, एक नम्बरको 빈칸에 हेरौँ। नेल थोङजाङुल डट डट उनेङे खाल गयो, भोलि पासबुक डट डट ब्याङ्क जानेछु। खादुगा इसुमेन कार्ड भयो भने चोलगत काथास भनेको राम्रो हुनेवाला जस्तो भएर छेकु खादुदो चेक कार्ड पनि सिन्सङ यस सुविधा निवेदन गरे। अब भोलि चाहिँ पासबुक डट डट अब ब्याङ्क जानेछ अरे, भोलि चाहिँ अब के गर्न ब्याङ्क जानेछ त? तल अप्सनमा हेरौँ है। एकमा छ मान्दुरस, मान्दुल्दा भनेको त बनाउनु, अब अस आशा लागेपछि बनाएर। दुईमा छ मान्दुर बनाउन, तिनमा छ मान्दुलगो बनाएर, चारमा छ मान्दुरगो बनाउने विचारले। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? माथि हेरौँ है सेन्टेन्स, भोलि चाहिँ पासबुक बनाएर ब्याङ्क जानेछु हुन्छ त? अब बनाएर ब्याङ्क जानेछु हुन्छ त? हुँदैन नि, त्यसैले एक हुँदैन। अब दुईमा हेरौँ, भोलि पासबुक बनाउन ब्याङ्क जानेछु, हेरौँ है दुई मिल्न सक्छ है। त्यसै गरी तिनमा हेरौँ, भोलि पासबुक बनाएर गो पनि के हो त? बनाएर ब्याङ्क जानेछु हुन्छ त? यो पनि हुँदैन। र चारमा छ भोलि पासबुक बनाउने विचारले ब्याङ्क जानेछु। अब यसमा दुई र चारमा चाहिँ कुन मिल्छ त? कन्फ्युजन छ है। अब दुई र चार मिल्ने मिल्ने खालको छ नि, अब यसमा कुन चाहिँ मिल्छ त? एकचोटि तपाईँहरू ट्राई गर्नु त, कुन मिल्छ त? सो अब यसमा हामीले बेसिक कुरा, सानो कुराले चाहिँ हाम्रो यहाँ मिस्टेक हुन जान्छ के। सो त्यसैले हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ है। जहिले पनि रग्गो उरेगो रग्गो उरेगो आयो भने त्यसको पछाडि कहिले पनि फ्युचर टेन्स चाहिँ लाग्दैन है। रग्गो उरेगोको पछाडि फ्युचर टेन्सहरू सेयो उसेयो लकायो उल्कायो यस्ता चिजहरू चाहिँ कहिले पनि लाग्दैन है। सो यहाँ के छ त? भोलि पासबुक डट डट ब्याङ्क जानेछु। अब यहाँ त फ्युचर टेन्स छ नि त, भोलिको कुरा गरेको छ नि त, फ्युचरको कुरा गरेको, त्यसैले यहाँ मान्दुर्यगो भोलि पासबुक बनाउने विचारले ब्याङ्क जानेछु यो चाहिँ लाग्दैन है। यसमा अब कुन मिल्छ त? पक्कै पनि दुई, भोलि पासबुक बनाउन ब्याङ्क जानेछु, चेक कार्ड भयो भने राम्रो हुनेवाला जस्तो भएर अथवा राम्रो हुने जस्तो भएर चेक कार्ड पनि निवेदन गरे, त्यसैले एन्सर दुई हुन्छ है। त्यसै गरी दुई नम्बरमा हेरौँ है, खाम्गी इगा खल्लीगो मोक्दो आफास के भनिरहेको छ त? रुगा लागेर खोकी लागेर चाहिँ घाँटी दुखेर फेङ्गोने खास यागुल मग्गो वासुमिदा हस्पिटल अस्पताल गएर औषधि खाएर आए। कुरेछ त्यसैले ओनुल वेसाई आज कम्पनी डट डट आन्गो छिबे सुमिदा घरमा आराम गर्नेछु। अब यसमा कुन चाहिँ मिल्छ तल हेरौँ है अप्सनमा। जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भने यो जहिले पनि आन आएपछि आनको अगाडि जहिले पनि के हुन्छ? जी हुन्छ है, आनको अगाडि जी हुन्छ। यसले चाहिँ नेगेटिभ जनाउँछ है, जी आन, जी आन, यो भनेको त जी आन नेगेटिभ जनाउँछ है। सो त्यसैले हामीले यो आन आएपछि यसको अगाडि जहिले पनि जी खोज्नुपर्छ है। अब तल अप्सनमा हेरौँ, थानी जी धाउनु, धाउनु, थानी जी आनको नधाएर। दुईमा हेरौँ खाजी आनको नगएर। तिनमा हेरौँ थानीगो धाएर हेरेको कारणले। अब यो फोनिका र यो थानीगो चाहिँ लाग्दैन है, किनकि यसको पछाडि यस्तो खालको यो जी छैन। अब यसमा मिल्ने भनेको एक र दुई छ है। अब यसमा कुन मिल्छ? एक मिल्छ कि दुई मिल्छ? अब हामीले अरू बेला पढ्दाखेरि होइसाए थानीदा पढ्छौँ नि जहिले पनि, हो कि होइन भन्नु त? हो नि। कम्पनी धाउनु, किनकि जहिले काम गर्न गइन्छ नि त त्यहाँ धाइन्छ नि त, त्यसैले थानीदा त्यहाँ प्रयोग गरिन्छ। तर आज यहाँ के छ त? आजको क्वेसनमा के छ त? खुरेछ। त्यसैले ओनुल, यो ओनुल भन्ने छ नि, यो समय तोकेको छ नि आजको दिन। सो आज चाहिँ कम्पनीमा यो चिज ओनुल आएपछि चाहिँ थानी दा लाग्दैन है, थानी जी लाग्दैन, यसो भनेको खाजी लाग्छ। त्यसैले आज कम्पनी नगएर घरमा आराम गर्छु, घरमा आराम गर्छु। यो ओनुलले गर्दाखेरि चाहिँ के भयो त? यो थानीदा लागेन है, यसमा खाजी लाग्यो, खादा लाग्यो। खोकी लागेर घाँटी दुखेर अस्पताल गएर औषधि खाएर आए, त्यसैले आज कम्पनी नगएर घरमा आराम गरे। सो यसरी चाहिँ दुई एन्सर हुन्छ है। त्यसै गरी 3 नम्बरमा हेरौँ, 저는 한국어 डट 비행기를 탈 겁니다। म कोरिया डट प्लेन चढ्ने छु। 처음이라서 पहिलोपल्ट भएर 조금 무섭지만 अलिक डराए तापनि, डर लागे तापनि 재미있을 것 같습니다। रमाइलो हुनेवाला जस्तो छ। अब तल अप्सनमा हेरौँ, एकमा छ खागो गएर, दुईमा छ खार जान, तिनमा छ खाल्ते जाने बेलामा, चारमा छ खानु गएपछि। अब यसमा कुन चाहिँ अप्सन मिल्छ त? माथि सेन्टेन्समा हेरौँ है, म कोरिया गएर प्लेन चढ्ने छु हुन्छ त? हुँदैन नि, गएर प्लेन चढ्ने छु मिल्नु त मिल्छ, तर अन्तिम यता पछाडिको सेन्टेन्स हेरौँ न, पहिलोपल्ट भएर चाहिँ अलिक डर लागे तापनि रमाइलो हुनेवाला जस्तो छ अरे, यो त मिल्दैन नि। त्यसैले अब म कोरिया गएर प्लेन चढ्नेछु, पहिलोपल्ट भएर अलिक डर लागे तापनि रमाइलो हुनेवाला जस्तो छ अरे, यो मिल्छ त? मिल्दैन नि, किनकि पछाडिको सेन्टेन्सले गर्दाखेरि यो मिलेन। दुईमा हेरौँ, खार जान, म कोरिया जान प्लेन चढ्नेछु, पहिलोपल्ट भएर अलिक डर लागे तापनि रमाइलो हुनेवाला जस्तो छ। यो खार हेरौँ है, यो खार पनि लाग्दैन यहाँ। तिनमा हेरौँ खाल्ते, म कोरिया जाने बेलामा प्लेन चढ्नेछु, पहिलोपल्ट भएर अलिक डर लागे तापनि रमाइलो हुनेवाला जस्तो छ। त्यसैले एन्सर 3 हुन्छ है। यो खानु पनि लाग्दैन, म कोरिया गएपछि यो पनि लाग्दैन, किनकि यसको पछाडिको सेन्टेन्सले मिल्दैन। एन्सर 3 हुन्छ है। त्यसै गरी 4 नम्बरमा हेरौँ है, ओनुलाछिमे नाल्सिगा आज बिहान मौसम, आज भनेको ज्यादै डट ओहुए खाप्चागी दिउँसो अचानक फिगा ओगी सिजागे सुमिदा पानी पर्न चाहिँ सुरु भयो अरे। त्यसो भए आज मौसम के थियो त? तल अप्सनमा हेरौँ है, माक्ता, अब यो माक्ता भनेको के हो त? मौसम सफा हुनु है, मौसम सफा हुनु, सबै माक्ताबाट बनेर आएको छ ग्रामर। अब एकमा छ मालगुर्यामेन सफा हुने विचारले, दुईमा छ मालगुमेन सफा भयो भने, तिनमा छ मालगास नुन्दे सफा थियो तर, चारमा छ मालगास सफा भएर। अब यसमा कुन मिल्छ? माथि सेन्टेन्ससँग जोडेर हेरौँ है। आज बिहान मौसम ज्यादै सफा हुने विचारले मिल्छ त? यो मिल्दै मिल्दैन नि यो। दुईमा हेरौँ, आज बिहान मौसम ज्यादै सफा भयो भने अब दिउँसो अचानक पानी पर्यो अरे, पानी पर्न चाहिँ सुरु भयो अरे, यो मिल्छ? यो पनि मिल्दैन। तिनमा हेरौँ, आज बिहान मौसम ज्यादै सफा थियो तर दिउँसो चाहिँ अचानक पानी पर्न चाहिँ सुरु भयो। यसमा मिल्ने भनेको 3 है, अचानक पानी पर्न चाहिँ सुरु भयो। अब चारको पनि मिल्दैन, किनभने आज बिहान मौसम ज्यादै सफा भएर दिउँसो अचानक पानी पर्न सुरु भयो अरे, त्यस्तो पनि हुन्छ र? यो त मिल्दै मिल्दैन नि। एन्सर 3 हुन्छ है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ है, खिचिमी नागो मोगी मानी आफा सुन्निदा, खोकी लागेर घाँटी ज्यादै दुख्यो, उइसा सन्सेङनिमेगे डाक्टर सरले डट डट फातगो लिएर पाएर छबाङजनुल फादा सुन्निदा, छबाङजन चाहिँ पाए। छबाङजन भनेको के हो त? जुन चाहिँ डक्टरले चाहिँ यो यो औषधि खानु है भनेर लेखेर दिएको हुन्छ पर्ची। सो त्यो पर्चीलाई चाहिँ हामीले के भनिन्छ त? छबाङजन भन्छौँ है। सो तल अप्सनमा हेरौँ, एकमा छ छुङ्ग, छुङ्ग भनेको प्रमाण, दुईमा छ छुङसाङ, छुङसाङ भनेको लक्षण, तिनमा छ छिरियो, छिरियो भनेको उपचार र चारमा छ छिनछाल, छिनछाल भनेको चाहिँ यो चेक जाँच है, हेरविचार। हामी हस्पिटल जाँदाखेरि सबैभन्दा सुरुमा डक्टरले गर्ने चेक जाँच हेरविचारलाई चाहिँ छिनछाल भन्छ है। सो यो छिनछाल गरेपछि चाहिँ डक्टरले के गर्नुहुन्छ त? छबाङजन चाहिँ लेखिदिनुहुन्छ, पर्चा चाहिँ लेखिदिनुहुन्छ। अनि त्यो पर्चा पाएर यो छिनछाल चेक जाँच गरेपछि चाहिँ रोग पत्ता लाग्छ। सो त्यो रोग पत्ता लागेपछि चाहिँ हामीले छिल्यो गरिन्छ है, उपचार गरिन्छ। सो माथि सेन्टेन्समा हेरौँ है, अब खोकी लागेर घाँटी चाहिँ धेरै दुख्यो, डाक्टर सरले चाहिँ सबैभन्दा सुरुमा के गर्नुभयो त? अब प्रमाण यो मिल्दैन, लक्षण मिल्दैन, यो छिल्यो पनि यो मिल्दैन है। सबैभन्दा सुरुमा के हो त? छिनछाल, चेक जाँच, हेरविचार पाएर डाक्टर सरबाट चाहिँ हेरविचार पाएर लिएर छबाङजन चाहिँ पाए। त्यसैले एन्सर 4 हुन्छ है, 3 हुँदैन। त्यसै गरी 6 नम्बरमा हेरौँ, ओरेमान ने छिङ्गुवा खाची थोङसानुल यस सुम्निदा, लामो समयपछि साथी सँगसँगै ट्रेकिङ चाहिँ गएको थिएँ।
मालगुन खोङ्गिरुल माची मेन्छ, माक्ता भनेको सफा है, सफा हावा पिउँदै, फ्रेस हावा पिउँदै साने भनेको पहाडमा डट खिपुनी आज छुवा सुनिँदा मुड चाहिँ ज्यादै राम्रो भयो। अब तल अप्सनमा हेरौँ, एकमा छ खरुमेन, खरुमेन भनेको हिँड्यो भने, दुईमा छ उरुमेन चढ्यो भने, तिनमा छ खरुनिका हिँडेको कारणले, चारमा छ उरुनिका चढेको कारणले। अब यो साने पहाडमा जहिले पनि यो खल्दा हिँड्नु चाहिँ हुँदैन, पहाडमा जहिले पनि ओरुदा लाग्छ है चढ्नु, त्यसैले यो 1 र 3 मिल्दैन है। अब मिल्ने भनेको 2 र 4, ओरुमेन चढ्यो भने, चारमा छ ओरुनिका चढेको कारणले। अब यसमा कुन मिल्छ? माथि सेन्टेन्समा हेरौँ। लामो समयमा चाहिँ साथी सँगसँगै चाहिँ ट्रेकिङ गएको थिएँ, सफा अब ताजा फ्रेस हावा पिउँदै पहाडमा चढ्यो भने मुड चाहिँ ज्यादै राम्रो हुन्छ त? हुँदैन नि 2, त्यसैले एन्सर यहाँ 4 हुन्छ है। फ्रेस हावा पिउँदै पहाडमा चढेको कारणले मुड चाहिँ ज्यादै राम्रो भयो, त्यसैले एन्सर 4 हुन्छ है। चढेको कारणले मुड चाहिँ ज्यादै राम्रो भयो, एन्सर 4। सो त्यसै गरी 7 नम्बरमा हेरौँ। वान्सुङ थ्वेन चेफुमुन भनेको पुरा भएको सामान, के अरे त? पुरा भएको सामान मन्ज खुगिए तारा फुन्ली हासिप्सियो भने के भनेको छ त? पहिला साइज अनुसार छुट्याउनु होस्, खुरन थाउम भनेको त्यसपछि खातुन खुगिए भनेको उस्तै साइजको छेफुमुल यल गेसिक भनेको सामानलाई चाहिँ 10वटाको दरले डट डट साङ्जाए नौमेन थुम्निदा बकसमा राख्यो भने हुन्छ। अब तल अप्सनमा हेरौँ, एकमा छ मुगस बाँधेर, दुईमा छ मान्दुरस बनाएर, तिनमा छ मुगुनिका बाँधेको कारणले, चारमा छ मान्दुनिका बनाएको कारणले। सो अब यसमा यो मान्दुरस मिल्दैन है, किनकि मान्दुरस मिल्दैन है। यहाँ मिल्ने भनेको मुक्ता बाँध्नु मिल्छ है। अब यसमा नि बाँध्नुमा भने एकमा छ मुगस बाँधेर, तिनमा छ मुगुनिका बाँधेको कारणले, कुन चाहिँ मिल्छ त? अब एकचोटि फेरि सेन्टेन्स हेरौँ है। पुरा भएको सामान पहिला साइज अनुसार छुटाउनुहोस्, त्यसपछि उस्तै साइजको सामान 10वटाको दरले अब के गरेर बाँधेर हुन्छ कि बाँधेको कारणले, पक्कै पनि बाँधेर 10वटाको दरले बाँधेर बकासमा राख्यो भने हुन्छ, बकासमा राख्यो भने हुन्छ। एन्सर 1 हुन्छ है, 3 हुँदैन, 2 हुँदैन, 4 हुँदैन, एन्सर 1। त्यसै गरी 8 नम्बरमा हेरौँ। छनुन छाजनगरुल थागो वैसाए खाम्निदा, म साइकल चढेर कम्पनी जान्छु। डट डट उन्दोङुल हालसु इसुनेका व्यायाम पनि गर्न सक्ने भएको कारणले आज छुवा सुम्निदा ज्यादै राम्रो छ। ख्योतोङ फिदो आकिल्सु इसयो भनेको यातायात खर्च पनि बचाउन अथवा जोगाउन सकिन्छ। आकिदा भनेको बचाउनु अथवा जोगाउनु, बचाउन अथवा जोगाउन चाहिँ सकिन्छ। अब यसमा कुन मिल्छ हेरौँ है। अब एकमा हेरौँ अप्सन छुलगुल हाजिमान भनेको ड्युटी गए तापनि, दुईमा छ वेछुल हाजिमान बाहिरी आए तापनि, तिनमा छ छुलगुल हामेन छ ड्युटी जाँदै, र चारमा छ वेछुल हामेन छ बाहिर आउँदै। अब यसमा कुन चाहिँ मिल्छ त अप्सन? माथि सेन्टेन्स हेरौँ है। म चाहिँ साइकल चढेर कम्पनी जान्छु, साइकल चढेर कम्पनी जान्छु। अब कम्पनी जाँदाखेरि वेछुल हुन्छ त? हुँदैन नि। वेछुल कहिले पनि बाहिर निस्किनुहुन्छ त हुँदैन, प्रायः के हुन्छ त ड्युटी जानुहुन्छ। अब ड्युटी जानुमा पनि अब 1 र 3 मा कुन मिल्छ अप्सन हेरौँ है। अब ड्युटी गए तापनि उन्दोङ गर्न सक्ने भएको कारणले ज्यादै राम्रो छ अरे हो। यो जिमान आएपछि जहिले नेगेटिभ हुन्छ नि त, यहाँ त आज छोसुम्दा राम्रो छ, यो त मिल्दैन। अब मिल्ने भनेको 3 छुलगुल हामेन छ, म चाहिँ साइकल चढेर कम्पनी जान्छु, ड्युटी जाँदै व्यायाम गर्न सक्ने भएको कारणले। अब एउटै समयमा दुईवटा काम मेन छ भनेको त एकै समयमा दुईवटा काम गर्न सकिने, एउटै समयमा दुईवटा काम गर्न सकिने, एउटा भनेको ड्युटी जाँदै, अर्को भनेको उन्दोङ गर्न सक्ने भनेको व्यायाम गर्न सक्ने भएको कारणले ज्यादै राम्रो छ। अब यो राम्रो भएपछि के भयो त सवारी खर्च पनि बचाउन चाहिँ सकियो। यसरी चाहिँ एन्सर 3 हुन्छ है। सो त्यसै गरी 9 नम्बरमा हेरौँ। मुलगनुल थेकपेरो फनेल तेनुन सामान चाहिँ डेलिभरीद्वारा पठाउने बेलामा डट फादया हाम्निदा पाउनै पर्छ अथवा लिनै पर्छ। खोरेया फेसुङ ख्यङ्रोरुल वागिन हाल्सु इसिम्दा। यसो गर्यो भने मात्र फेसुङ भनेको चाहिँ पठाएको, खेङ्रो भनेको चाहिँ बाटोको जानकारी चाहिँ चेक जाँच गर्न सकिन्छ। थेक्पेद्वारा डेलिभरी सामान चाहिँ डेलिभरीद्वारा थेक्पेद्वारा पठाउने बेलामा अब के चाहिँ अनिवार्य लिनु पर्यो त? एकमा चाहिँ यन्सुङजुङ, यन्सुङजुङ भनेको बिल, जुन चाहिँ हामीले प्रत्यक्ष कारोबार गर्दाखेरि पाउने बिल। दुईमा छ वन्ची, वन्ची भनेको यो प्रवेशपत्र जस्तै प्रवेशपत्र नम्बर। त्यसै गरी तिनमा हेरौँ सिनमुन्जुङ, सिनमुन्जुङ भनेको परिचय पत्र र चारमा छ उन्सोङजाङ भनेको चाहिँ ढुवानी विवरण पत्र, जुन चाहिँ यो थेक्पे गर्दाखेरि चाहिँ प्राय हामीले यो पाउँछौँ है उन्सुङजुङ। त्यसैले एन्सर यहाँ 4 हुन्छ है। अब सामान डेलिभरी गर्ने बेलामा उन्सोन्जाङ चाहिँ लिनै पर्छ। त्यसो गर्यो भने मात्र पठाएको अब बाटोको जानकारी चाहिँ चेक जाँच गर्न सकिन्छ। यहाँ यन्सुङजुङ चाहिँ हुँदैन है, यहाँ मिल्दैनको उन्सोङजाङ, एन्सर 4। त्यसै गरी 10मा हेरौँ सेरो थुरौन खिगेनुन सायङबबी चोम फोक्चाप हाम्निदा। अब नयाँ भित्राएको ल्याएको मेसिन प्रयोग गर्ने तरिका अलिक जटिल छ। फोक्चाप आधा भनेको अब यो भिडभाड हुनु पनि हुन्छ, तर यसलाई के भनिन्छ त जटिल पनि भनिन्छ है, गाह्रो छ, जटिल छ। डट डट फान्जाङनिम सायङ बबुल छिसेई सलम्याङ्गे छुस्या सुमिदा। के भनिरहेको छ त? फान्जाङनिमले मालिकज्यूले चाहिँ प्रयोग गर्ने तरिका चाहिँ पूर्ण रूपमा चाहिँ व्याख्या गरिदिनु भयो। अब यसमा कुन मिल्छ? खुरेस, खुरनिका, खुरजिमान, खुरन्ते। खुरेस त्यसैले, खुरनिका त्यस कारणले, खुरजिमान त्यसो भए तापनि, खुरन्ते तर। कुन मिल्छ त? माथि हेरौँ है सेन्टेन्समा नयाँ भित्राएको मेसिन प्रयोग गर्ने तरिका चाहिँ अलिक जटिल छ, खुरेस त्यसैले फान्जाङनिमले प्रयोग गर्ने तरिका चाहिँ पूर्ण रूपमा चाहिँ व्याख्या गरिदिनु भयो। खुरनिका किन लागेन? किनकि खुरनिका भनेको प्राकृतिक रिजन, नेचुरल रिजनहरूमा लाग्छ अनि कसैलाई सल्लाह सुझाव दिँदा लाग्छ, त्यसैले यो लाग्दैन। अब खुरजिमान यसमा नेगेटिभ हुन्छ, यसको जहिले पनि यसमा छ त छैन नि, सो यसमा पनि लागेन। अब खुरन्ते तर यो पनि लाग्दैन, यसमा मिल्ने भनेको खुरेस है, त्यसैले एन्सर 1 हुन्छ। सो आजको हाम्रो ग्रामर रिलेटेड 빈칸에 चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि केही मद्दत चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।